हवस्, यहाँहरू सबैलाई स्वागत छ। आज हामी त्यही विषयवस्तुलाई अगाडि बढाउँदैछौँ। हामीले विशेष गरी क्षेत्रमा, एनजिओको क्षेत्रमा हामी एनजिओलाई कसरी सुदृढीकरण गर्न सक्छौँ भन्ने बारेमा हामी छलफल गरिराखेको थियौँ र आज त्यसैलाई पुनः हामी चाहिँ अगाडि बढाइराखेका छौँ। सायद अब चाहिँ देखिन्छ होला कि स्लाइडहरू देखिएको छ?
हुँदैछ सर।
हुँदैछ है। ल, अलिकति समस्या हाम्रो साथीहरू पनि आज अलिक कमै हुँदो रहेछ। अच्छा, क्यामेरा पनि आफै अफ भयो। मैले फुल स्क्रिन गराउन खोजिरहेको छु।
ए हुन्छ सर, आइरहेछ आइरहेछ।
के भइरहेको छ कि आज? अझै फुल भएन।
ठिकै छ, उचालिनु भयो, देखिएकै छ सर यो अब।
होइन, हुन्छ यो। अब भयो होला। हस्, अब हामी अस्तिकै कुरालाई सरसर्ती इशुजी र इनुसाजीले प्रस्तुत गरेको कुराहरूमा हामीले योभन्दा अगाडि चाहिँ रोल अफ एनजिओज भनेर छलफल गऱ्यौँ। यसमा मैले दोहोऱ्याइनँ। त्यस्तै अब विभिन्न खालका एनजिओहरू छन् भन्ने बारेमा धेरैले एनजिओको नाममा बदनामी पनि गरेका छन् भन्ने कुरा पनि गऱ्यौँ। त्यस्तै यसको पछाडिका केही भएका रिसर्च वर्कहरूको आधारमा यस्ता कुराहरू हामी गरिरहेका छौँ है भनेर भन्यौँ। र फन्ड रेजिङको कुरा जोड्दाखेरि चाहिँ फन्ड दिन चाहनेहरू पनि धेरै छन्, अब लिन चाहनेहरू पनि छन्। त्यो दुइटाको बिचमा चाहिँ तालमेल हुनु आवश्यक छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। यति कुराहरू गरेर अनि विशेष गरी यो फन्ड रेजिङ फर एनजिओ के हो भन्ने बारेमा छलफल हामीले गरेका थियौँ र धेरै स्रोतहरूको बारेमा पनि हामीले कुराहरू गऱ्यौँ र फन्ड रेजिङ लिनको लागि सबैजना समूहमा सबैजना सक्रिय हुनुपर्छ र यो सबैको चाहिँ काम हो भन्ने खालका कुराहरू पनि गऱ्यौँ। मैले यसलाई धेरै भनिनँ, खालि रिकल मात्रै गरेको, एउटा संस्था समग्र संस्था नै हुनुपर्छ भनेर। अनि आइसिए र आइआइपिएलले चाहिँ यो एउटा इनिसिएटिभ सुरु गरेको हो, जुन अन्तर्गत एनजिओहरूलाई विशेष गरी अथवा त्यस्ता चाहिँ संस्थाहरूलाई फन्ड रेजिङमा केही सहयोग गर्ने भनेर यो कार्यक्रम हामीले सुरु गरेका छौँ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। र यसमा डोनरहरूले पनि त्यसै सहयोग गर्दैनन्, धेरै उनीहरूको आशा हुन्छ, लिनेको पनि दिनेको पनि भन्ने कुराहरू पनि गर्नुभयो। त्यस्तै गरेर अब यो विभिन्न निकायहरू चाहिँ सहयोगीको रूपमा भूमिका खेलिराखेका हुन्छन्। सबैभन्दा ठुलो त अब सरकारसँगै पैसा हुन्छ होइन, जनताको करहरू उठाएको सबै हुन्छ। उसले चाह्यो भने चाहिँ अब विभिन्न देशमा त वास्तवमा गैसहरूलाई सरकारले नै सपोर्ट गरिराखेका हुन्छ। त्यस्तै विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू हुन्छन्, ट्रस्टहरू हुन्छन्, फ्यामिली चाहिँ ट्रस्टहरू, फाउन्डेसनहरू हुन्छन्, कम्पनीजहरू धेरैको चाहिँ social corporate social responsibility हुन्छ। र सबैभन्दा पावरफुल त इन्डिभिजुअल हो, व्यक्तिहरू नै हो। र व्यक्ति व्यक्ति मिलेर धेरै क्लबहरू जस्तो रोटरी लायन्सहरूले धेरै सहयोग गरिराखेका हुन्छन्। र यो चाहिँ अब संस्था आफैले पनि त्यस्ता खालका कुराहरू चाहिँ क्रिएट गर्न सक्छ, जसले गर्दा ऊ दिगो हुन्छ, फाइनेन्सियल रूपमा दिगो भयो भने चलाउन गाह्रो हुन्छ। अब यसमा चाहिँ एक किसिमको विरोधाभास पनि छ, कतिपयले यसो गर्नु हुँदैन भन्छन्, तर धेरैले फेरि गैर सरकारी संस्थाहरू आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने कुराहरू पनि गरिराखेका छ। पोजिटिभ नेगेटिभ दुइटै छ, भए तापनि यो चाहिँ चलिराखेकै छ र यो गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ होइन। कर्सर पनि यी सबै कुराहरू चाहिँ हामीले योभन्दा अघिल्लो कुरामा मतलब प्रस्तुतिमा गरेका थियौँ।
हजुर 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 हेलो।
फेरि घुमिरहेको छ।
र यो फन्ड रेजिङ फर एनजिओज भन्ने के हो भन्ने बारेमा पनि इशुजीले प्रकाश पार्नुभयो र यसको मोडालिटी बारेमा पनि पार्नुभयो। र त्यसपछि इनुसाजीले चाहिँ विशेष गरी आइएसओको क्षेत्रमा के कस्तो छ भनेर कुराहरू राख्नुभयो होइन। आइएसओको हिस्ट्रीसहित स्ट्यान्डर्ड भनेकै के हो, किन स्ट्यान्डर्ड भन्या, अब जस्तै एउटा फोटोकपी मेसिनमा त्यही साइजको पेपर भएन भने त्यो फोटोकपी मेसिनले काम नगर्न सक्छ भने त्यो पेपरको साइज संसारभरि एउटै स्ट्यान्डर्ड छ, A4 B5 जे भने पनि स्ट्यान्डर्ड त एउटै हो। त्यस्तै हरेक संस्थाहरूको पनि एउटा स्ट्यान्डर्ड हुन्छ। हामी जस्तो यहाँ कोअपरेटिभ चलाउँछौँ भने अरू देशको कोअपरेटिभ एउटै नियममा जाओस् सकेसम्म। अब सरकारका आफ्ना नियम कानुन त छँदैछन्, त्यसलाई पनि मान्नु पर्यो, तर विश्वव्यापी रूपमा पनि केही एकरूपता त हुनु पर्यो नि भन्ने खालका कुराहरू चाहिँ स्ट्यान्डर्डमा गरिन्छ र हरेक क्षेत्रको चाहिँ स्ट्यान्डर्डहरू बनाइएको छ। हजारौँ 23,000 भन्दा बढी स्ट्यान्डर्डहरू चाहिँ आइएसओले तर्जुमा गरिसकेका छ र नेपालमा पनि विभिन्न क्षेत्रमा चाहिँ यस्ता आइएसओ स्ट्यान्डर्डहरू बनाउने काम चाहिँ संस्थाहरूले चाहिँ गर्छन्। यो खालि एउटा सर्टिफिकेट मात्रै होइन, यसले चाहिँ संस्थालाई नै रूपान्तरण गर्ने प्रक्रियामा सहयोग पुर्याउँछ भनेर यस्ता विभिन्न क्लजेसहरूको बारेमा आइएसओभित्र के के हुन्छ त भनेर उहाँले छलफल गर्नुभयो र यसको के फाइदा छ र यो कसरी गरिन्छ, यसका स्टेप्सहरू भन्ने बारेमा यहाँ कुराहरू भएको छ। मैले खालि केही साथीहरू नआउनु भएकोले उहाँहरूको कुरालाई मैले चाहिँ समराइज गर्न खोजेँ है। र आज चाहिँ हामी अब यो सँगसँगै मैले एउटा दुईवटा स्लाइडहरू मलाई अलिकति मन लागेको हामी यो किन गर्छौँ त भन्ने बारेमा वास्तवमा यो प्रक्रियामा चाहिँ जस्तो एउटा विकासको काम, रूपान्तरणको काम चाहिँ कोही एक्लैले गरेर पनि सक्दैन। यसमा एक्सटर्नल एक्टर्सहरू पनि हुन्छन्, इन्टर्नल एक्टर्स पनि हुन्छन्, सबै मिलेर चाहिँ गर्नुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता छ, जसलाई भिलेज अर्थ मोडल भन्छ। एउटा कोलोराडो स्टेट युनिभर्सिटीले ल्याएको कार्यक्रम हो र यो चाहिँ नेपालमा पनि केही संस्था युएसएडले लागू गरेको छ र यो वास्तवमा हामीले गरिआएकै काम पनि हो। एक्सटर्नल एक्टर्स र इन्टर्नल एक्टर्स मिल्यो भने सामाजिक रूपान्तरणको काम राम्रो हुन्छ र नयाँ अवसरहरू सिर्जना गरिन्छ र सामाजिक आर्थिक रूपान्तरण हुन्छ भन्ने एउटा खाका मोडल हो। जस्तो एक्सटर्नल एक्टर्स भन्यो, जस्तो डोनरहरू भए, सहयोगी संस्थाहरू भए, अनि इन्टर्नल भन्यो भने जो त्यहाँ काम गरिरहेका छ एनजिओहरू अथवा हामी जुन संस्थामा छौँ, इभन एउटा कलेजै किन नहोस्, यसरी एकअर्कामा अन्तर सम्बन्धित भएर काम गरियो भने डोनरहरूले पनि त्यसै दिने होइन, उनीहरूको पनि चाहना हुन्छ यहाँ आएर काम गर्न पाऊँ, तर उनीहरू संसारभरि हेर्नुपर्ने हुन्छ होइन, बाह्य डोनरहरू अथवा एउटा व्यक्ति नै भनौँ न, व्यक्तिलाई पनि धेरै काम गर्न मन लाग्छ तर ऊ सबैतिर जान सक्दैन। त्यसैले त्यस्ता संस्थाहरू मार्फत उसले सहयोग गर्ने गर्छ, हुने चाहिँ त्यो हो। त्यसै यसरी मिलेर गयो भने चाहिँ ठुल्ठुला कामहरू पनि हामी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यसमा आधारित छ। र यो मोडलले विशेष गरी अहिले हामी जुन लिनियर इकोनोमी र सर्कुलर इकोनोमीको छलफल विश्वव्यापी रूपमा आजभोलि एकदम धेरै हुने गर्छ। हिजोको जस्तो अब टेक मेक र डिस्पोज होइन, अब सर्कुलर हिसाबले जानुपर्छ। हामीले कमभन्दा कम चाहिँ रिसोर्स प्रयोग गरेर धेरैभन्दा धेरै आउटपुट दिन सक्नुपर्छ, वेस्टलाई पनि राम्रोसँग परिचालन गर्न सक्नुपर्छ। यो प्रक्रिया चाहिँ वास्तवमा गैर सरकारी संस्थामा पनि लागू हुन्छ होइन। डोनरले दिएर मात्रै पनि हुँदैन, डोनर भनेकै को हो भन्ने पनि प्रश्न छ होइन। त्यसैले सहयोग हामीले लिएर संस्था आफू चाहिँ सस्टेन हुनेतर्फ पनि जानुपर्छ भन्ने कुरो चाहिँ यसमा गरिएको छ। जस्तै यो सर्कुलर इकोनोमी जस्तै एउटा एनजिओ चाहिँ भनौँ न त्यो किसिमले चाहिँ नै सुदृढ होस्। जस्तो यो आइसिएलले धेरै पहिलादेखि चलाएकै एउटा खाका थियो, जस्तो चाहिँ हाम्रो संस्थाहरू सेल्फ सस्टेन हुन् जुनसुकै संस्था पनि, र यो एउटा सिस्टमको रूपमा विकास होस् र यहाँ केही इन्कम आओस्, केही चाहिँ स्रोत आओस् र त्यो स्रोत सकेसम्म भित्रै परिचालन होस्। हामीले जुन कोअपरेटिभको कन्सेप्ट छ, कोअपरेटिभ कन्सेप्ट पनि यही हो होइन। र हामीसँग अलिकति बढी भइसकेपछि बाहिर लगानी गर्न पाइयो अथवा हामी जस्तै अरू संस्थाहरूलाई सहयोग गर्न पनि पाइयो होइन। रिलेसन धेरैभन्दा धेरै यसरी चाहिँ एउटा दरो भइसकेपछि धेरैभन्दा धेरै यस्ता संस्थाहरू हामीले जन्माउन सक्नुपर्छ र आफूले जानेको कुराहरू प्रस्तुतिमा थियो भनेदेखि उसले त्यसमा के भूमिका निर्वाह गर्छ भनेर चाहिँ इनुसाजीले त्यसमा धेरै कुराहरू राख्नुभयो, लेखेर दिनुभएको थियो। र त्यो प्रश्नहरू मैले टिप्या पनि थियो, काममा इन्भल्भ भएको हुनाले म पनि राख्छु र त्यसपछि बाँकी प्रश्नहरू हामी फेरि चाहिँ छलफलमा जान सक्छौँ है त। म जस्तो यहाँ उठेको प्रश्नमध्ये
एउटा प्रश्न आज पनि छ यता।
पक्नु है त, होइन पहिला यो यहाँले लेख्नु भएको छ नि प्रश्न भनौँ, कतिपय त अब यहाँ सुझाव पनि आएको छ, सुझाव भन्नाले आफ्नो एउटा रिमार्क्स भनौँ न।
हजुर
जस्तो यहाँ कलमन सरले चाहिँ दिगो विकासको बारेमा धेरै लेख्नु भएको छ, दिगो विकासको आफ्नो आफ्नो एउटा चाहिँ राम्रो किसिमले उहाँले परिभाषा गर्नुभएको छ र यो 3A को मेसेन्जर ग्रुप मेसेन्जरमै राख्नु भएको साथीहरूले हेरि नै सक्नुभएको होला होइन। म पनि उहाँको भनाइमा एकदमै सहमत राख्छु, किनभने म चाहिँ वास्तवमा इन्भाइरोमेन्टको फिल्डको भएकोले मैले युनिभर्सिटीमा यही नै पढाउने पनि हो, सस्टेनेबल डेभलपमेन्ट मैले पढाउने मुख्य विषय पनि हो। र मैले के भन्छु विद्यार्थीहरूलाई भनेदेखि सस्टेनेबल डेभलपमेन्ट 1987मा our common future भन्ने ग्रो हार्लेम बर्टल्यान्डको अध्यक्षतामा गठित त्यो युएनको एउटा निकायले परिभाषित गर्यो है। र त्यसपछि चाहिँ करिब 10 वर्ष अगाडि नै मैले अर्को के पढेँ भने 300 भन्दा बढी इन्टरप्रिटेसन यसको भइसकेको थियो है। र 1987 भन्दा अगाडि मलाई लाग्छ 1980-84तिर हो, मैले हाम्रो टिचर उहाँ प्रोफेसर दिव्यदेव भट्ट हुनुहुन्थ्यो। दिव्यदेव भट्टले उहाँसँग मैले केही काम पनि गरेको थिएँ, उहाँ म्यानमारको राजदूत पनि हुनुभयो। युएनले त 1987मा भन्यो, तर मैले योभन्दा 15 वर्ष अगाडि सस्टेनेबल डेभलपमेन्टको बारेमा लेखिसकेका थिएँ भनेर उहाँले आफ्नो किताबमा लेख्नुभएको थियो। तर अब यो चाहिँ अब भनौँ एकजना नेपालीले गरेको र त्यो किसिमले हाइलाइटमा आएन, हुन त अरू देशको छ नलेखिया होइन, तर एउटा भनौँ न सबैले
आज सरको ब्यान्डविड्थ।
बुझ्ने भाषामा सबैको एउटा चाहिँ एग्रिड बुझाइको
हो, सरको अलि नेटवर्कको समस्या जस्तो देखिएको छ सर, होइन?
विकास हो भनेर चाहिँ लेखिएको छ। अब त्यसलाई विभिन्न हिसाबले इन्टरप्रिटेसन गर्न सक्छौँ। इकोनोमिक्सको विद्यार्थीहरूले इकोनोमिक्सको हिसाबमा गर्छ, हिस्ट्रीकोले हिस्ट्रीको हिसाबमा गर्छ, पोलिटिकल साइन्सले पोलिटिकल साइन्सको हिसाबले गर्छ, हरेक हिसाबले भएको छ। र सरले अलिकति त्यो हिसाबले पनि केही राख्नु भएको छ। त्यस्तै भक्त सरले चाहिँ एनजिओ वा नाफारहित कम्पनी वा गुठी वा बहुउद्देश्य सहकारी सङ्घमध्ये कुन सङ्घ संस्था मार्फत फन्ड रेज गर्न सजिलो उपयुक्त छ भन्नुभएको छ। वास्तवमा यो नै भन्ने हुँदैन होइन। अब हाम्रो अनुभवमा अब जुन हामीले अगाडि बढायौँ र जसमा बढी आयो त्यही नै सजिलो जस्तो त लाग्छ, तर त्यो सधैँ त्यस्तो नहुँदो रहेछ। अब कहिलेकाहीँ सामुदायिक कलेजहरू, अस्ति रामबाबु सरले उठाउनु भएको थियो, सामुदायिक कलेजहरू जस्तो कोटेश्वर बहुमुखी क्याम्पसको मलाई थाहा छ, इन्डियन एम्बेसीले त्यत्रो सहयोग गर्यो होइन, त्यत्रो बिल्डिङ बनाइदियो। त्यसबाहेक धेरै सामुदायिक कलेजहरूले पुराण लगाएर चाहिँ करोडौँ रुपियाँ उठाएको पनि हामी सबैलाई थाहा छ त्यो। अहिले पो कोरोनामा अलिकति गाह्रो पऱ्यो हो, नभएदेखि करोडौँ रुपियाँ चाहिँ कलेजलाई भनेपछि सबैले दिएकै हो होइन। त्यसैले कतिपय सवालमा त्यो हुन्छ। तर बाहिरी डोनरहरू चाहिँ अब अलिकति व्यवस्थित ढङ्गले लेखिएको प्रपोजलहरू र व्यवस्थित रूपमा सञ्चालित भएका संस्थाहरू छन् भने अलिकति सजिलो हुन्छ। र यो पनि अब सधैँ एकनाथ नहुँदो रहेछ, किनभने यो संयुक्त राष्ट्रसङ्घका रिपोर्टहरू, सरकारका रिपोर्टहरूको आधारमा कहिले कता कहिले कता होइन जाँदो रहेछ। अहिले नेपाल चाहिँ भनौँ न लिस्ट डेभलपबाट अलिकति माथि जाने सन्दर्भमा एउटा हामीलाई अप्ठ्यारो लाग्ने, डर लाग्ने परिवेश पनि यही हो कि भोलि हामीले अहिले जसरी सहयोग पाउँछौँ त्यो नपाइएला भन्ने पनि छ होइन। अफ्रिकातिर धेरै फन्ड डाइभर्ट भइरहेको छ। नेपालभित्रकै कुरा गर्दाखेरि पूर्वबाट चाहिँ धेरै फन्डहरू पश्चिम, सुदूरपश्चिमतर्फ चाहिँ डाइभर्ट भइरहेका छन्। मलाई याद छ 15 वर्ष अगाडि हामीले काम गर्दा एउटा जर्मन संस्थाले चाहिँ हामी अलिकति पूर्वतिर थियौँ, अब होइन पश्चिम सुदूरपश्चिम जाऊ भनेर उनीहरूले नै हामीलाई इन्करेज गर्यो कि त्यो उनीहरूको भनौँ न पोलिसीमा पनि त्यस्तो हुन्छ। त्यसैले अब हामीले त एक्सप्लोर गर्ने हो। संसारमा सबै खालका डोनरहरू छन्, नेपालमा पनि सबै खालका डोनरहरू छन् होइन। अब हामी जस्तो
यो के भयो तत्व सरको चाहिँ नि, ल ल तत्व सरको बिग्रेको हो कि क्या हो? यसो म्याडम हजुरले कुरा गर्दै गर्दा हुन्छ।
हजुर, हस्, नमस्ते सबैजनालाई। त्यहाँ त्यो मेसेन्जर ग्रुपमा म नभएको भएर प्रश्नहरू के के आएको थियो भनेर मलाई थाहै भएन। म किनभने छिटै आएँ मैले खबर, तर यहाँनिर आज नेटवर्क चाहिँ अलिक खराबै छ जस्तो लाग्यो। तर यहाँनिर चाहिँ एउटा प्रश्न चाहिँ यहाँ छ हाम्रो हजुर ध्रुव नेपाल सरको चाहिँ सप्ताह सञ्चालन गरी सामाजिक प्रयोजनका लागि अस्पताल स्कुलको सङ्कलनमा अर्बौँ भएको थाहा छ, तर आलोचित पनि हुनु परेको छ, उठाएको छ र तर आलोचना पनि हुन्थ्यो, निश्चित प्रतिशत आफ्नो सेयर लिनुहुन्थ्यो अरे, र यसको बारेमा यहाँहरू के धारणा छ भनेर।
ध्रुव सरको।
अब यो ठ्याक्कै कस्तो प्र्याक्टिस हुन्थ्यो भनेर चाहिँ त्यसभित्र चाहिँ अलि यहाँहरूलाई नै बढी थाहा होला होइन कस्तो हुन्थ्यो भनेर। तर अब एउटा चाहिँ के हुन्छ भने फन्ड रेजिङ गर्दाखेरि जसले फेसिलिटेसन गर्छ त्यसले चाहिँ अलिकति केही न केही फन्ड रेजिङहरूको चाहिँ सपोर्टको एउटा सर्भिस चार्ज दिने भन्ने चाहिँ हुन्छ। सर आउनुभयो सर?
होइन, आज यो अलिकति डिस्टर्ब भइरहेको छ अघि सुरुदेखि नै, किन हो यस्तो हुँदैन थियो।
हजुर
ठिक छ, तपाईँ गरौँ, तिनजना हामी भएपछि सजिलो यही हो, एकातिर गए पनि अरू दुईजना त हुनुहुन्छ नि त।
हजुर सर, म यहाँ होइन ध्रुव नेपाल सरको।
मैले त्यही भन्दै थिएँ।
हजुर
ए हजुर, हुन्छ हुन्छ, मैले भन्ने कुराहरू करिब राखेँ सरले।
ध्रुव नेपाल सरको, हजुर ध्रुव नेपाल सरले चाहिँ त्यो जसरी जो जुन सप्ताहहरू लगाएर फन्ड रेज हुन्छ, अनि त्यो फन्ड रेज गर्दाखेरि सर्टेन निश्चित प्रतिशत सेयर चाहिँ लिनुहुन्थ्यो अरे, त्यसमा चाहिँ अब क्रिटिसिजम हुन्थ्यो, यसमा के धारणा छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि सरले नै
ए होइन, मलाई मेरो आफ्नो विचारमा त अब फन्ड रेज गर्नलाई संसारभरि त्यो कल्चर छ, त्यो आवश्यक पनि छ, किन फन्ड रेजिङको लागि पनि फन्ड चाहिँदो रहेछ।
यसमा चाहिँ अलिकति।
अन्तर्राष्ट्रिय संस्थाहरू सबैले अन एन एभरेज 10% जस्तो पैसा चाहिँ फन्ड रेजिङमा छुट्याएकै हुन्छ। कसैले 8% होला, कसैले 12 होला, एभरेजमा 10% जति। किन अब धेरै कार्यक्रम गर्नु पर्यो, धेरैतिर जानु पर्यो होइन, धेरै ठुल्ठुला चाहिँ कार्यक्रमहरू अर्गनाइज गर्नु पर्यो, भिजिट गर्नु पर्यो। त्यसैले त्यो र इभन डोनरहरूले पनि त्यसलाई लिगलै मान्छन् र संसारमा त्यस्ता नेटवर्क।